कहिलेकाहीँ सोच्नुभएको छ, कुनै कुनै सडकमा गाडी चलाउँदा एकदमै स्मुथ र सेफ लाग्छ, तर कुनैमा चाहिँ डर? हो, यसको जवाफ रोड डिजाइनको एउटा निकै कम्प्लेक्स थ्री डिमेन्सनल पजलमा लुकेको हुन्छ। आज हामी हाइवे अलाइनमेन्टको यही साइन्सलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। ल, सुरु गरौँ है त। अनि यो प्रश्न त पक्कै पनि सबैको मनमा आउँछ। कहिलेकाहीँ कुनै मोडमा पुग्दा अगाडिको भ्यू नै देखिँदैन वा कुनै ठाडो उकालोमा गाडी चिप्लेला जस्तो डर लाग्छ। यो केवल ड्राइभिङ स्किलको कुरा मात्र होइन, यसको पछाडि रोडको डिजाइनको धेरै ठूलो हात हुन्छ। यहाँ मुख्य समस्या के हो भने हाम्रो दिमागले सडकलाई 3Dमा हेर्छ, तर इन्जिनियरहरूले बनाउने प्लान प्राय 2Dमा हुन्छ। अब जब सडकको हरिजेन्टल एलाइनमेन्ट, मतलब दायाँ बायाँ मोडिने बाटो, र भर्टिकल एलाइनमेन्ट, मतलब उकालो ओह्रालोलाई राम्रोसँग कोअर्डिनेट गरिँदैन, तब खतरनाक अप्टिकल इल्युजन्स बन्न सक्छन्। यसले loss of sight distance create गर्छ, मतलब अगाडिको बाटो नै नदेखिने, जसले गर्दा दुर्घटनाको जोखिम बढ्छ।
तर चिन्ता लिनु पर्दैन। सिभिल इन्जिनियर्सहरूसँग यो समस्या समाधान गर्नको लागि एउटा प्लेबुक नै हुन्छ। यी नियमहरूले सडक सेफ, कम्फर्टेबल र हेर्दा पनि राम्रो, यानि एस्थेटिकली प्लिजिङ बनाउन मद्दत गर्छ। हेरौँ न त यो कसरी काम गर्छ।
ल, यो एउटा एकदमै फन्डामेन्टल रुल हो। ठाडो उकालो वा ओह्रालो, यानि स्टिप ग्रेडियन्ट्समा सार्प कर्भ हुनु भनेको त अ रेसिपी फर डिजास्टर हो। यसले गाडी चिप्लिने, यानि स्किडिङ हुने र कन्ट्रोल गुमाउने रिस्क एकदमै बढाउँछ। यसको आइडियल सोल्युसन वा बेस्ट प्र्याक्टिस के हो भने हरिजन्टल र भर्टिकल कर्भ्सको स्टार्ट र एन्ड पोइन्ट्सलाई म्याच गराउने। यसो गर्दा ड्राइभरको लागि राइड एकदमै स्मुथ र प्रेडिक्टेबल हुन्छ।
अर्को क्रिटिकल रुल सुनौँ। समिट कर्भ, अर्थात् डाँडाको टुप्पोमा हरिजेन्टल कर्भ राख्नुलाई धेरै नै पुवर डिजाइन मानिन्छ। किन? किनभने डाँडाको चुचुरोले अगाडिको बाटो पुरै छेकिदिन्छ, साइट डिस्टेन्स लगभग जिरो बनाइदिन्छ। तर यसको ठिक उल्टो भ्याली कर्भ, अर्थात् खोँचमा टर्न राख्नु एक्सलेन्ट मानिन्छ। यसले भिजिबिलिटी एकदमै राम्रो दिन्छ, खास गरी राति, जब गाडीको हेडलाइट्सले अगाडिको पुरै बाटो उज्यालो बनाउँछ।
अर्को एउटा ब्याड प्र्याक्टिस हो ब्रोकन ब्याक अलाइनमेन्ट। यो भनेको के हो भने छोटो छोटो कर्भहरूलाई सानो सानो सिधा बाटोले जोड्नु। यसले ड्राइभरलाई एकदमै कन्फ्युजिङ र जर्की अनुभव गराउँछ, मानौँ बाटो नै स्टटर गरिरहेको छ। यसको सट्टा एउटै लामो फ्लुइड कर्भ बनाउनु धेरै नै सेफ र कम्फर्टेबल हुन्छ। सो यो टेबलले एउटा क्विक समरी दिन्छ। हेर्नुहोस् त, जेन्टल कर्भ र जेन्टल ग्रेडियन्टको कम्बिनेसन एक्सेलेन्ट छ, तर सार्प कर्भलाई स्टिप ग्रेडियन्ट वा समिट कर्भसँग मिसाउनु पुवर वा भेरी पुवर मानिन्छ। यसको पछाडिको लजिक एकदमै सिम्पल र क्लियर छ। तर राम्रो डिजाइन भनेको कर्भहरू मिलाउनु मात्र होइन। यो त एउटा ठूलो फिलोसफीको कुरा हो। यो यस्तो सिस्टम बनाउने कुरा हो जसले मानवीय गल्तीहरूलाई पनि क्षमा दिन सकोस्। हो, यसलाई सेफ सिस्टम अप्रोच वा भिजन जिरो भनिन्छ। यसको मूल मन्त्र के हो भने मानिसबाट गल्ती हुन्छ नै। त्यसैले सडकको डिजाइन नै यस्तो फर्गिभिङ हुनुपर्छ कि गल्ती हुँदा पनि गम्भीर चोटपटक नलागोस्। यहाँ जिम्मेवारी ड्राइभरको मात्र होइन, रोड डिजाइनको पनि हो।
यो फिलोसफीका चारवटा कोर प्रिन्सिपल्स छन्। फर्स्ट, humans are fallible, मतलब मानिसले गल्ती गर्छन्, उनीहरू डिस्ट्र्याक्टेड हुन सक्छन्। Second, speed management is critical. सडकको ज्योमेट्रीले नै स्वाभाविक रूपमा सुरक्षित स्पिडमा चलाउन इन्करेज गर्नुपर्छ। थर्ड, कन्फ्लिक्ट पोइन्ट्सलाई सेपरेट गर्नुपर्छ, यानि हाई स्पिड भेहिकल्सलाई भल्नरेबल रोड युजर्स, जस्तै पैदल यात्रीबाट टाढा राख्नुपर्छ। And fourth, crash forces must be survivable, अर्थात् दुर्घटना भइहाले पनि त्यसको इम्प्याक्ट ज्यानै लिने खालको हुनु हुँदैन।
ल, अब यी सिद्धान्तहरूलाई वास्तविक सडकमा कसरी प्रयोग गरिन्छ, त्यो हेरौँ। यी कुराहरू किताबमा मात्र सीमित छैनन्, हाम्रो वरपरका सडकहरूमा पनि लागू भइरहेका छन्।
यी डिजाइन फिचर्सहरू स्पिड लिमिटको साइनबोर्डभन्दा कैयौँ गुणा इफेक्टिभ हुन्छन्। जस्तै, न्यारोअर लेन्सले साइकोलोजिकली ड्राइभरलाई बिस्तारै चलाउन बाध्य बनाउँछ। चिकेन्स, जुन एस सेप्ड कर्भ्स हुन्, त्यसले लामो सिधा बाटोमा स्पिड ब्रेक गर्छ। अनि रेज्ड इन्टरसेक्सन्स र स्पिड टेबल्स जस्ता फिचर्सले त फिजिकली नै गाडीलाई स्पिड कम गर्न बाध्य बनाउँछ।
राउन्डअबाउट सायद सेफ सिस्टम इन एक्सनको सबैभन्दा पर्फेक्ट इक्जाम्पल हो। फर्स्ट, राउन्डअबाउटमा एन्टर गर्न स्पिड घटाउनै पर्छ। सेकेन्ड, सबै ट्राफिक एउटै डिरेक्सनमा चल्ने भएकोले चोइसेस सिम्प्लिफाई हुन्छन्। एन्ड सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले सबैभन्दा डेन्जरस क्र्यासेस, जस्तै राइट एङ्गल र हेड अन कलिजन्सलाई त लगभग एलिमिनेट नै गरिदिन्छ। यसले गम्भीर इन्जुरी र फेटालिटीलाई ड्रामेटिकली घटाउँछ।
ल, अब फाइनल एक्जामको लागि लास्ट मिनेट रिभिजनको पालो।
चाहे सिभिल इन्जिनियरिङको स्टुडेन्ट होस् वा केवल जिज्ञासु, यी की टेकअवेजहरू याद राख्नैपर्छ।
ओके, यहाँ ध्यान दिनुहोस्। मेन गोल के हो? होराइजेन्टल र भर्टिकल अलाइनमेन्ट्सलाई कोअर्डिनेट गरेर एउटा सेफ 3D driving experience दिनु। के अभोइड गर्ने? स्टिप ग्रेड्स वा समिट्समा सार्प कर्भ्स। के प्रिफर गर्ने? कर्भ्सलाई भ्यालिज यानि स्याग्समा राख्ने र होराइजेन्टल भर्टिकल कर्भ्सको स्टार्ट एन्ड पोइन्ट्स म्याच गर्ने। सेफ सिस्टमको कन्सेप्ट याद राख्नुहोस्, design to forgive human error. And finally, roundabouts र न्यारोवर लेन्सहरू असुविधाको लागि होइनन्, they are life saving designs.
अब यो सबै जानकारीपछि एउटा प्रश्न। आफ्नो दैनिक यात्रामा कस्ता सुरक्षित वा असुरक्षित रोड डिजाइनहरू देख्नुभएको छ? अब सडकमा हिँड्दा यी कुराहरूमा ध्यान दिनुहोस्। पक्का पनि सडकलाई एउटा बिल्कुलै नयाँ नजरले हेर्न थाल्नुहुनेछ।